देब्रे दाहिने श्रीमान छ, तपाईँ भन्नु के भन्नुहुन्छ ल, दुइटैलाई समेटेर।
के रामरी गरी खाउँ त्यही।
दुइटालाई राम्रो गरेका हुन्, म त लाग्यो भनेर त्यसो
त्यस्तो कुटै खाइ खाइ भकी कोठामा थुनेर कसैले नथाहा पाउने गरी अनि चिच्याउँदा पनि घाँटी न्याकेर अनि उति मुन्टो पारेर भक्की भक विदेशबाट आएको छोटै चोट बोकेर जा भनेर पठाएको। टर्चर दिएको त मलाई थाहा छ नि, उसको बेहोरा त मलाई थाहा छ नि, तपाईँलाई थाहा हुन्छ? थाहा हुँदैन नि, कसैलाई थाहा हुन्छ? मलाई थाहा हुन्छ।
भोगिसक्नुभयो।
त्यही अब दुईटा श्रीमान छ तपाईँको ल, देब्रे दाहिने छ तपाईँको श्रीमान।
देख्दालाई त दुइटै भन्नु पर्यो।
के भन्नुहुन्छ अब?
अहिले त के
यो संसारमा यस्तो रमाइलो त कहाँ हुन्छ त होइन? जेठा श्रीमान यता, महिला श्रीमान यता होइन, अब भोलि गएर साइला श्रीमान, भोलि गएर काइला श्रीमान होइन, हुँदै जाला स्टेप बाई। भन्नु नसके
त्यो त भइहालेको पनि छ नि, कति छ नि त्यस्तो।
हो, त्यो भन्नु नसकेला होइन, तर यतिखेर त दुईजना त छ नि। देब्रे दाहिने श्रीमान छ, तपाईँ भन्नु के भन्नुहुन्छ ल, दुइटैलाई समेटेर।
रामरी गरी खाउँ त्यही।
दुइटालाई राम्रो गरेका हुन्, म त लाग्यो भनेर त्यसो
के भन्नु,
हो, दुइटैलाई राम्रोसँग गरी खाऊ। म त्यस
तर आइन्दादेखि मेरो पोस्ट चाहिँ उनीहरूको उयसमा नहुनु पनि नपरोस्, टिकटकमा जहाँ पनि मेरो फोटो चाहिँ पोस्ट नहोस्।
तपाईँको जीवनमा टर्चर हुनु भएन।
भयो।
म त मोबाइलै दिने भइसक्यो।
तपाईँ एउटा मोबाइलै दिइहाल्ने भन्नु।
अब
अब आगामी दिनमा तपाईँहरूको मित्रता कस्तो रहन्छ?
अब
अहिले त जार जार हुनुहुन्छ, अब आगामी दिनमा मित्रता कस्तो रहन्छ
दुइटैको
खै कस्तो
दुइटैको?
थाहा छैन त्यसमा।
साइनोले के भन्नुहुन्छ अब भन्नु? यतिखेर त जार जार हुनुहुन्छ, अब भोलि गएर उहाँले उहाँको आफ्नो श्रीमती तपाईँको हातमा सुम्पिएर जाँदैछ,
अब त्यस पछाडि त खै अब के भन्नु,
उहाँले
कसैले भन्यो बहिनी नबसेपछि त कसैको नि।
अन्त केही त हुँदैन, सबै आफ्नो ठाउँमा।
अब ठाउँमा तपाईँ त फेरि चालु गर्नुहुन्छ होला नि त, फेरि कट्याएर पहिले कहाँ कुन चाहिँमा हालेको थिएँ भनेर सोध्दै सोध्दै निकालेर
होइन होइन, त्यस्तो होइन,
हुँदैन?
हुँदैन,
हाम्रो अगाडि मात्रै त्यसो भन्नुभएको होला।
होइन।
ठिक छ, हामी तपाईँहरूले गरेको विगतको कुराहरूलाई सबैले समेटेर हामीले जुन भिडियो निर्माण गरेको छौँ आज, अब यस पछाडि यहाँ बहिनी पनि उहाँसँग बस्दिनँ, तपाईँसँग बस्दिनँ भनिराख्नु भएको छ होइन।
हजुर
अब बहिनीले पनि अब मलाई यस्तो यस्तो गरौँ, ब्ल्याकमेल गरौँ भन्ने खालको कुरा गरिराख्नु भएको छ। त्यो त अब कति सत्य कति असत्य त त्यो जब कानुन उसमा पुगिसकेपछि अनुसन्धानबाटै निस्किने कुरा हो होइन।
हजुर हजुर,
त्यसमा तपाईँहरू भोग्नु त्यहाँ तपाईँको दुईजनाको रिसिभी हुन्छ हुँदैन?
त्यस्तो हुँदैन।
तँलाई पख भन्ने हुन्छ हुँदैन?
त्यस्तो अब मैले किन भन्ने र, ममा चाहिँ त्यस्तो छैन, छैन, पक्का हो,
हो छैन? पक्का हो नि, धोका त हुन्न नि पछि।
हुँदैन हुँदैन।
तपाईँ के भन्नुहुन्छ?
म पनि अब के भन्छु, त्यस्तो केही हुँदैन सर होइन। राम्रोसँग दुईजना गरी खाउन्, त्यही हो, सँगै बसौँ गरी खाउँ।
सँगै बस्नु,
अब यतै खुसी राखेर त ऊ पनि आएको होइन, खुसी भएरै आएको, राम्रोसँग गरी खाउँ, जिन्दगी राम्रोसँग चलोस्, अगाडि बढौँ, त्यही भन्नुहुन्छ।
हात्ती घोडा जिम्मा दिनुहुन्छ।
हजुर,
तपाईँ के भन्नुहुन्छ बहिनी?
अब म
दुईटा श्रीमान छ तपाईँको ल, देब्रे दाहिने छ तपाईँको श्रीमान।
देख्दालाई त दुइटै भन्नु पर्यो।
के भन्नुहुन्छ अब?
अहिले त के
यो संसारमा यस्तो रमाइलो त कहाँ हुन्छ त होइन? जेठा श्रीमान यता, महिला श्रीमान यता होइन, अब भोलि गएर साइला श्रीमान, भोलि गएर काइला श्रीमान होइन, हुँदै जाला स्टेप बाई। भन्नु नसके
त्यो त भइहालेको पनि छ नि, कति छ नि त्यस्तो।
हो, त्यो भन्नु नसकेला होइन, तर यतिखेर त दुईजना त छ नि। देब्रे दाहिने श्रीमान छ, तपाईँ भन्नु के भन्नुहुन्छ ल, दुइटैलाई समेटेर।
के भन्नु, रामरी गरी खाउँ त्यही।
दुइटालाई राम्रो गरेका हुन्, म त लाग्यो भनेर त्यसो
के भन्नु,
हो, दुइटैलाई राम्रोसँग गरी खाऊ। म त्यस
तर आइन्दादेखि मेरो पोस्ट चाहिँ उनीहरूको उयसमा नहुनु पनि नपरोस्, टिकटकमा जहाँ पनि मेरो फोटो चाहिँ पोस्ट नहोस्।
तपाईँको जीवनमा टर्चर हुनु भएन।
भयो।
म त मोबाइलै दिने भइसक्यो।
तपाईँ एउटा मोबाइलै दिइहाल्ने भन्नु।
अब अन्तिममा नि जस्तै हामीले मिडिया आयौँ, तपाईँहरूलाई हामीले हाम्रो कोसिस त तपाईँहरूलाई भेटाएर तपाईँहरूको समस्या समाधान गर्नु।
मोबाइल
हामीसँग केही गुनासो छ?
छैन,
छैन त्यस्तो,
है, केही छ?
तपाईँहरूसँग किन गुनासो हुनु?
छैन छैन।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई सबैलाई।
हामीलाई भिडियो गरिदियो यस्तो त्यस्तो भन्ने त्यस्तो छ।
छैन, खुसी नै छु।
खुसी हुनुहुन्छ नि?
किन दुखी हुनु हौ? खुसी, ह्याप्पी।
जीवनको एउटा काँडा निस्किँदैछ, उल्झनमा हुनुहुन्थ्यो।
म त एउटा मुलुक बसेर आएको मान्छे, खुसी नै छु।
सर यता मेरोमा हेर्नु त, माथिल्लोमा।
किन मर्ने थियो भने उहीँ हाम फालेर झुन्डेर आउँथ्यो होला।
अनि तपाईँले बिचमा बालेको दियो पर्नुभयो नि त होइन?
हजुर
बिचमा बालेको दियो पर्नुभयो नि त तपाईँ।
कतिवटामा त्यही परिन्छ त्यो।
बिचमा बालेको दियो अब यता पनि यता पनि उज्यालो दिनुभयो होइन? अब तपाईँ त्यो दियोले अझै जगजगाएर बाल्नुहुन्छ कि निभाएर जानुहुन्छ?
त्यो त मेरै ठाउँमा छ, मैले देखाएर खानु छ, गरेर खानु छ त मेरै ठाउँमा छ। मैले पनि व्यवहार नगरेर खाएको होइन, गरेर खाएकै हो।
हामीसँग केही गुनासो छैन नि,
छैन छैन, किन गुनासो हुनु तपाईँहरूसँग?
हाम्रो पनि शुभकामना छ तपाईँहरूको तिनैजनाको जीवन तपाईँले सोचे जस्तै होस् होइन।
तर अलग अलग भएर बिजोग भयो कि
अलग अलग चाहिँ हुनुभयो, तर पनि आफ्नो जीवन हो, हामीले चाहिँ केही भन्छौँ
तर के भन्छ, अब यत्रो मिडियामा आइसकेको छ, तर मेरो फोटोहरू चाहिँ कसैसँग जोडेर हाल्नु चाहिँ नपरोस्, त्यति नै।
आयो भनेदेखि चाहिँ
यो कुरा चाहिँ कसले भन्नुहुन्छ? जुन कुन फोटो चाहिँ तपाईँले त्यसो भन्दै हुनुहुन्छ?
मेरै फोटो भए पनि, नाङ्गो शरीर भए पनि त्यो अरूसँग जोडेर हाल्नु चाहिँ मिलेन।
कसले हाल्नु भएन भन्नु?
उहाँले
यता फर्केर भन्नु उहाँलाई। उहाँ को हो तपाईँको?
उहाँ भनौँ न दोस्रो बुढो, बुढै भनौँ न, अब सिन्दुर पोते त गरेको छैन, अब त्यही त
दोस्रो बुढो।
संस्कारले नगरे पनि व्यवहारले भयो।
व्यवहारले भयो।
त्यही भन्नुहुन्छ।
तर होइन, बस्न सक्थ्यो होला, तर उसको धेरै टर्चर हुन्छ भन्नु त।
होइन, अनि भयो त अब बस्नु सक्दैन त, ऊ किन त्यो उयो गरिराख्नु त होइन। अब उसको इच्छा हो बस्यो
तर अझै पनि म बहिनी तपाईँले पनि सोधेँ क्या फेरि, म उसँग बस्नु सक्दिनँ, उसँग गर्नु सक्दिनँ भन्दा भन्दै पनि किन चाहिँ तपाईँ यहाँ उहाँकै कोठामा आएर बस्नुहुन्छ त? तपाईँ प्रहरीमा जान सक्नुहुन्थ्यो होला, वारमा जान सक्नुहुन्थ्यो होला, न्यायको ढोका ढकढक गर्नु सक्नुहुन्थ्यो होला।
के कुराले गर्दा बहिनी
तपाईँ के कुरामा चाहिँ तपाईँ झकझगाइराख्नु भएको छ क्या? किन झुकिराख्नु भएको छ
अब भएको प्रुफहरू पनि छैन, अब यता डिभोर्स पनि भएको थिएन, अनि अब त्यही टेन्सन भयो, धेरै लफडा भयो। अब कसैले सपोर्ट नदिएपछि म काका पनि बोल्नुहुन्न नि त, कोही पनि बोल्नुहुन्न मसँग, अनि त्यही भएर मैले कोसिस गर्नु
परिवारले सबैले त्याग्यो तपाईँलाई,
त्यागेकै हो। उसँग अब उसँग बिहे नगर भन्छ उसलाई, उसको कामीसँग किन बिहे गरेछस् भन्छ।
तपाईँको आफन्तले?
अब सबै त्याग्नै पर्ने बाध्यता छ।
माइतीहरूबाट नि एक्लो भइसक्नु भएको?
अब एक्लै त भन्नु न, अब कसैले सपोर्ट नदिएपछि भएकै भनौँ न। अब निनीहरूलाई त थाहा छ, थाहा भएकै हो, सबैलाई थाहा भएकै हो, तर त्योसँग बिहे नगर, विदेश जा छिटो छिटो गरेर भन्छ। अब
त्यसो भन्दा भन्दा पनि तिमी चाहिँ यहाँ आएको होइन।
अलिक गफ गरौँ त दुई भन्नु, अनि त्यहाँदेखि
तिमी आएको मेरो सम्मको गर्दाखेरि आएको नि,
भन्नु भाइ तपाईँको अब के छ अब भन्नु यता एकदम निर्धक्क भएर बस ल।
मेरो त केही छैन, म होइन, मेरो त केही पनि छैन। अब उसले जे चाहन्छ त्यही हो। अब ऊ बस्छु भन्यो भने ठिकै छ, मैले ल्याएकै हो, म राख्छु। अब ऊ बस्दिनँ, ऊ आफ्नो तरिकाले ऊ जान्छ भने त्यसमा पनि म खुसी छु।
खुसी हुनुहुन्छ?
हजुर।
एक्लो जीवन त गाह्रो छ बहिनी,
एक्लो गर्नु ए विदेशमा गएर त्यत्रो कमाएर आइयो भने त, भोगेर आइयो भने त कसैको छ नि, ऊ बाइक छ, सम्म हुँदैछ, छोरी
खोइ त्यो पैसा कहाँ छ भने? अब यहाँदेखि गएर फेरि भाइ जस्तो अर्को फेरि जम्बो होला नि त,
त्यो त अब उसकै ठाउँमा होला।
त्यो त मेरो मनमा छ नि त, मैले राख्ने ठाउँ कहाँ राख्नुपर्ने, कुन ठाउँमा राख्ने त मलाई पनि थाहा छ नि, मलाई पनि उयो गर्नु पर्यो।
होइन? अब भाइले भाइको घर बनाइदियो, बाइक किनिदियो होइन, हात्ती घोडा सबै दियो। अब त्यहाँदेखि फेरि जाँदैछौ, पैसा कमाउँछु भन्छौ, त्यस पछाडि फेरि अर्कैसँग होला, तेस्रो नम्बर होला, भाइले फेरि खोज्दै आउँछ होला,
फेरि यस्तै हुन्छ होला बहिनी।
त्यो त त्यही ठाउँमा छ नि।
मैले त अब कहाँ यहीँ सकिएन, अब खोज्नु नपाउने, मैले केही गर्नु नपाउने भने त यहाँ सकेपछि सकिएन र।
यहाँ आउँछ नि त भाइसँग। यहाँ सुन, पहिले भाइसँग 21 दिन बस्नुभयो नि,
हामीलाई पनि यसरी मिडियामा आउनु पनि त रहर छैन नि त,
21 दिन बस्नुभयो, 21 दिन बसेर भाइले फेरि वापस लानुभयो, फेरि जोडिनु भयो नि त तपाईँ, के भएर?
अब उसैले फोन गरेर आइज लिनु भनेर म गएँ।
अब फेरि अब त्यतिखेर पनि फेरि बोलायो भने तपाईँ त जानुहुन्छ।
जाँदिनँ अब जाँदिनँ।
किन?
अब यत्रो भइसकेपछि कसरी जाने? यत्रो हुँदाखेरि ऊ बस्यो भने ठिकै छ, अब बस्दैन भनिसकेपछि त फेरि पटक पटक त्यो कुरा
हात टाउकोमा राखेर भन्नुहुन्छ हो? लु भन्नु त, टाउकोमा हात राखेर
होइन, त्यति साह्रो नगरौँ न,
माया रहेछ भनेपछि
माया त भइहाल्छ नि।
टाउकोमा राख्नु सक्नुहुन्न। बहिनी के भन्नुहुन्छ, टाउकोमा हात राखेर भन्नु सक्नुहुन्छ म दुईजनासँगै बस्दिनँ भनेर?
किन भन्न सकिँदैन?
लु भन्नु त एकचोटि, लु दुइटै हात, दुइटै हात, दुइटै हात, ल बस्नु सक्नुहुन्न।
दिनको दिन टर्चर गर्छ, बस्न सक्दिनँ, दुइटै हातले बस्न सक्दिनँ। किन मान्छेको पीडाभित्र कसले देख्न सक्छ? सक्दैन नि। जे छ मेरो मनमा छ नि त, पीडा भनेको छ, दुःख भनेको पनि मेरै छ नि त। कति टर्चर हुन्छ भने त कसलाई थाहा छ? त्यस्तो पोस्ट गरिदिन्छ। अहिले छ होला त्यो झापा केटा यसरी जोडेर हालिदिएको छ, त्यो जस्तोको तस्तै, कसलाई थाहा हुँदैन। अनि
भित्र छ रे, भित्र अङ्गहरू सबै देखेको छ,
त्यस्तो कुटै खाइ खाइ भकी कोठामा थुनेर कसैले नथाहा पाउने गरी अनि चिच्याउँदा पनि घाँटी
मुख चुन्डिन्छ
न्याकेर अनि उति मुन्टो पारेर भक्की भक विदेशबाट आएको छोटै चोट बोकेर जा भनेर पठाएको। टर्चर दिएको त मलाई थाहा छ नि, उसको बेहोरा त मलाई थाहा छ नि, तपाईँलाई थाहा हुन्छ? थाहा हुँदैन नि। कसैलाई थाहा हुन्छ? मलाई थाहा
भोगिसक्नुभयो छोटो समयमा। अनि म बहिनी जस्तो तपाईँ अघि रुनुहुन्छ नि, भित्र मनमा के चाहिँ त्यस्तो पीडा छ खोल्न?
त्यो खोल्नै सक्नु भएन क्या मेन त।
छ जे छ। अब यहाँ पीडा जति पोखाए पनि त्यही हो। पीडा
श्रीमानबाट कि तपाईँको जेठा श्रीमानबाट कि?
उस
मबाट छ भने भन।
यहीँ हुनुहुन्छ। उहाँ छ भने उहाँबाट भन्नु, यता छ भने यता भन्नु, दुईजनै छ, समाज
होइन।
कसैको त्यो मुख हेरा हेर्रै छैन क्या, मुलाङ मुलुङ भन्ने हो क्या, चाहे मनमा लागेको कुराहरू।
छ यहाँ। यहाँ भन्नु ल।
अब नहुनु भइसकेको छ त किन अब त्यो कसैको मुख हेर्ने कुरै छैन नि त।
उता सञ्जित भाइसँग केही छ?
मेरो त त्यही हो।
उहाँलाई चाहिँ गुनासो केही?
छैन, गुनासो के गर्नु सर होइन, आफूले देखेको पहिले पनि गरेकै हो होइन।
माफ दिएकै हो होइन, माया गरेकै हो, मायाले संसार नथामेर यो भयो।
अब
अब बहिनी भन्नु न, केहीबाट चाहिँ तपाईँमा यो छ क्या, तपाईँ पटक पटक पल पल रुइराख्नु भयो कि नाटक त गर्नुभएको होइन नि?
नाटक कसैले गर्छ, तर उसले धेरै पीडा दिने हो।
मैले केही गुमाउँदैछु भन्ने जस्तो लागेको छैन?
अब गुमाउँदैछु त, अब नानीहरू गुमाउँदैछु एउटा, अब परिवारले पनि टर्चर दिइरहेको छ।
नानीहरू गुमाउँदै हुनुहुन्छ, श्रीमान त
के त अब अर्को पाइहालिन्छ नि सर, किन त्यो टेन्सनै भएन नि।
तपाईँको माइती पछिबाट पनि तपाईँलाई पिर छ।
श्रीमान त अब छ, अब बे नगर विदेश जा, तेरो लाइफ बना।
माइतीले त तपाईँको जहिले भलै चाहन्छ, माइतीले कहिले तपाईँको नराम्रो सोच्दैन।
हो।
हाम्रो चेलीले सुखै पाओस्, राम्रै होस् भन्ने चाहन्छ नि। तपाईँले यसरी बिहे गर्दै हिँडेको हिँडै गरेर चाहिँ नहिँड्नु भन्ने।
माइतीबाट त्यस्तो भन्नुभएको छ, यो केटासँग नबस, कामीसँग नजा भनेको छ, त्यति नै। तर अब काका काका बोल्नुहुन्न उसकै बारेबाट। अब भन्नु त प्रेम काका अब टर्चर हुन्छ।
काका भनेको हाम्रो प्रेम काका
अनि अब
होइन, काकासँग पनि गुनासो नगर्नु, काकाले पनि माया गर्नुहुन्छ, आफ्नो सन्तानमा माया लागिहाल्छ नि तपाईँ। ल सर,
के भन्नु, तपाईँलाई धेरै धेरै धन्यवाद आइदिनु भयो।
हामीसँग केही गुनासो छ भने भन्नु है।
छैन।